आज हामीले राष्ट्रिय स्वतन्त्र पार्टीका प्रवक्ता माननीय मनिष झासँग कुराकानी गरेका छौँ र उहाँको प्रतिक्रिया लिएका छौँ। विषय रहेको छ सुकुम्बासी बस्ती, आखिर डोजर किन चल्दैछ? राष्ट्रिय स्वतन्त्र पार्टीभित्र सल्लाह नगरिकन यो खालको एक्सनमा सरकार गएको अथवा के हो?
यो जुन आज सरकारको तर्फबाट योभन्दा 4 वर्ष अगाडि नै सो बस्तीका नागरिकहरूलाई को को सुकुम्बासी हुनुहुन्छ, कस कसको बस्ने ठाउँ छैन भन्दा जम्मा 23वटा निवेदन आउँछ, तर बसिएको छ 300 चान्चुन परिवार। यसलाई अनावश्यक राजनीतिकरण गर्नुभन्दा पनि यसमा भोलि त्यहाँबाट कोही स्थानान्तरण हुँदै गर्दा भोलि साँझसम्म बस्ने ठाउँ पनि यकिन भइसकेको हुनुपर्छ।
तपाईँका पार्टी सभापति रवि लामिछानेले यदि सुकुम्बासी बस्तीमा डोजर चल्यो भने चाहिँ मेरो छाती एउटा चाहिँ जानुपर्छ भन्ने त्यो अहिले क्लिप्सहरू भाइरल छ।
डोजर चलेछ भने डोजरभन्दा पहिला म छाती थापेर बस्छु नि, किन चिन्ता?
उहाँसँग मेरो बिहान कुरा भएको थियो र सभापतिज्यूलाई मैले भनेको थिएँ कि तपाईँको एउटा स्टेटमेन्ट त यस्तो आइराखेको छ,
सभापतिज्यूसँग त्यहाँ रवि लामिछानेले भनेको के हो भन्ने कुरा पनि बुझिन्छ। रवि लामिछानेले कानुन अनुसार हाम्रो राज्यले जुन किसिमको एउटा व्याख्या गरेको छ, कस्तो कन्डिसनकोहरूलाई चाहिँ सुकुम्बासी भन्ने।
कानुनलाई ले तपाईँलाई दिएको कुरा तपाईँको अधिकार हनन गर्न डोजर चलेछ भने डोजरभन्दा पहिला म छाती थापेर बस्छु नि, किन चिन्ता गर्नुहुन्छ?
जोसँग साँच्चीकै आश्रय छैन ती व्यक्तिहरूको सुरक्षाको जिम्मेवारी मेरो हो भनेर उहाँले त्यो छातीबाट डोजर चलाउनुपर्छ भन्ने बिम्ब प्रयोग गर्नुभएको। बागमती जस्तो ठाउँमा जुन सहरको केन्द्रमा अनधिकृत रूपमा।
नमस्कार, हेडलाइन नेपालको हेडलाइन विशेषमा तपाईँलाई हार्दिक स्वागत छ। आज हामीले राष्ट्रिय स्वतन्त्र पार्टीका प्रवक्ता माननीय मनिष झासँग कुराकानी गरेका छौँ र उहाँको प्रतिक्रिया लिएका छौँ। विषय रहेको छ सुकुम्बासी बस्ती। अहिले काठमाडौँभित्रका विशेष गरी बागमती नदीको करिडोरमा रहेका सुकुम्बासी जुन बस्ती छ त्यो बस्तीमा बस्नेहरूलाई चाहिँ अहिले यति बेला राज्यको तर्फबाट सूचना जारी भइसकेको छ र आज राति 12 बजेसम्म आफ्नो सामान लिएर बस्ती खाली गरिदिनको लागि त्यो खालको सूचना जारी भइसकेको छ। र अहिले यो विषयलाई चाहिँ अहिले निकै नै इस्यु बनाइएको छ। रवि लामिछाने, राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले हिजो सुकुम्बासीको बस्तीमा डोजर चल्यो भने मेरो छातीबाट डोजर चलाउनु पर्छ भनेर रवि लामिछानेले भन्दै थिए। आज कहाँ गए रवि लामिछाने? र त्यहाँनिर एउटा प्रदर्शन हुँदाखेरि प्ले कार्डमा पनि लेखिएको थियो कि अब हाम्रो बस्तीमा डोजर चल्दैछ, अब छाती थाप्ने को छ भन्ने खालको त्यो स्लोगनहरू, त्यो खालको नाराहरू लेखेर पनि त्यहाँ सुकुम्बासी बस्तीमा प्रदर्शनहरू भइरहेका छन्। र सँगसँगै मनिष झासँग हामीले किन कुराकानी गरेका छौँ भने मनिष झालाई कोड गरेर समाचार पनि आएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीभित्र सुकुम्बासीको बस्तीमा डोजर लगाउने विषयमा कुनै छलफल भएको छैन, अर्थात् सरकारले मनोमानी ढङ्गबाट पार्टीमा सल्लाह नगरिकन अगाडि बढ्यो भन्ने एउटा त्यो कोड गरेर आएको समाचार। र फेरि अर्को एउटा समाचार के आएको छ भने अहिलेको सरकारका प्रवक्ता भन्छन् मन्त्री परिषदमा यो विषयमा सरकारमा छलफलै भएको छैन, त्यस्ता समाचार पनि आइरहेका छन्। आखिर डोजर किन चल्दैछ? र आज मनिष झाले हामीलाई के बताउनु भएको छ भने 300 भन्दा बढी परिवार बसेका छन् र जो जो भूमिहीन हुनुहुन्छ, जो रियल सुकुम्बासी अथवा जो जो सुकुम्बासी हुनुहुन्छ, तपाईँहरूले आफ्नो विवरण दिनुहोला सरकारलाई भनेर भन्दा जम्मा 23 जनाले मात्रै आफ्नो विवरण दिएका छन्, बाँकीले दिएका छैनन्। र यहाँलाई जानकारी नै छ कि सुकुम्बासीको बस्तीमा धेरै खालका प्रश्न चिन्हहरू आएका छन् र अहिले जो जो बोलिरहनु भएको छ कुनै न कुनै दलबाट आबद्ध भएर नै बोल्नु भएको छ, त्यसमा पनि हामीलाई कुनै गुनासो छैन। तर रवि लामिछानेले भनेको जुन क्लिप्स छ, जुन भनाइ आएको छ, रवि लामिछानेले जो रियल सुकुम्बासी हुन्, जो भूमिहीन हुन्, जुन 23 परिवार जस्तै अरू पनि हुन सक्छन् त्यहाँ, हो त्यस्ता परिवारको लागि चाहिँ हामी दायाँ बायाँ हुन दिने छैनौँ भनेर रवि लामिछानेले भनेका हुन् भनेर मनिष झाले भनेका छन्। दर्शकवृन्द, हामीले मनिष झासँग जुन कुराकानी गरेका छौँ, अहिलेको समसामयिक विषयमा हामीले सान्दर्भिक कुराहरू गरेका छौँ, त्यो कुराकानी राख्ने नै छौँ, तर अहिले स्मरणको लागि हामी प्रस्तुत गर्दैछौँ। रवि लामिछानेले मेरो छातीमाथि डोजर चलाउनु भनेर जुन सुकुम्बासीको विषयमा बोलेको जुन क्लिप्स जुन भाइरल छ, एकैछिन यो हेरौँ।
डोजर चलेछ भने डोजरभन्दा पहिला म छाती थापेर बस्छु नि, किन चिन्ता गर्नुहुन्छ?
यो जुन तपाईँहरूले क्लिप्स हेर्नुभयो, योभन्दा थोरै लेन्थ, अलिकति लामो लेन्थ भएको भिडियो हेरियो भने त्यहाँ मनिष झाले पनि यो कुरालाई पुष्टि गरेका छन्। आज रासोपाका सभापति रवि लामिछानेसँग पनि मनिष झाले टेलिफोनमा वार्ता भएको कुरा पनि, कुराकानी भएको कुरा पनि बताएका छन् कि मनिष झाले पनि भनेका छन् थोरै लेन्थ लामो हामीले हेऱ्यौँ भने त्यहाँ रवि लामिछानेले भनेको के हो भन्ने कुरा पनि बुझिन्छ। रवि लामिछानेले कानुन अनुसार हाम्रो राज्यले जुन किसिमको एउटा व्याख्या गरेको छ, कस्तो कन्डिसनकोहरूलाई चाहिँ सुकुम्बासी भन्ने, त्यसमा परेकाहरू सबैलाई हामी व्यवस्थापन गर्छौँ। र अहिलेको बालेन्द्र शाह नेतृत्वको रासोपाको नेतृत्वको सरकारले जुन 100वटा बुँदा निकालेको छ, यसरी हामी अगाडि बढ्छौँ, काम गर्छौँ भनेर, त्यसको 80-82तिर चाहिँ कुन चाहिँ नम्बरमा पनि छ, त्यो भनेको पनि भूमिहीनको लागि नै यो खालको कदम चाल्ने भनेर भन्न खोजेको। त्यसले गर्दा यो रवि लामिछानेले सम्भवतः यो चितवनमा बोले जस्तो लाग्छ मलाई, कहाँ बोले अब म अलिकति कन्फ्युजन छु, कन्फ्युज छ मलाई। थोरै हेर्नुहोस् त, त्यहाँ नियम कानुन पुर्याएर सरकार अगाडि बढ्छ भनेर कसरी भनेका छन् यो पनि हेरौँ।
कानुनलाई ले तपाईँलाई दिएको कुरा तपाईँको अधिकार हनन गर्न डोजर चलेछ भने डोजरभन्दा पहिला म छाती थापेर बस्छु नि, किन चिन्ता।
रवि लामिछानेको अलिकति लामो लेन्थको भिडियो पनि यहाँहरू समक्ष राखिसकेका छौँ। अब यहाँहरू समक्ष हामी प्रस्तुत गर्दैछौँ राष्ट्रिय स्वतन्त्र पार्टीका माननीय सांसद प्रवक्ता मनिष झासँग हामीले जुन कुराकानी गरेका छौँ र मनिष झाले यो विषयमा मनिष झालाई कोट गरेर केही समाचारहरू पनि आएका छन् र समग्र रवि लामिछानेको त्यो क्लिप्स जसरी भाइरल भइरहेको छ, बालेन शाहमाथि पनि प्रश्न उठेको छ, बालेन शाहले पनि झापामा सुकुम्बासी बस्तीमा गएर बोलेका कुराहरू पनि छन्। यी समग्र विषयमा हामीले चाहिँ कुराकानी गरेका छौँ। मनिष झासँग गरिएको उक्त कुराकानी अब हामी प्रस्तुत गर्दैछौँ। यति बेला हामीसँग राष्ट्रिय स्वतन्त्र पार्टीका प्रवक्ता माननीय सांसद मनिष झा हुनुहुन्छ। माननीयज्यू, यहाँलाई स्वागत छ।
धन्यवाद।
माननीयज्यू, आज अब धेरै लामो कुरा गरिनँ। आज जसरी यो सुकुम्बासी बस्ती भनौँ अथवा हुकुमबासी र सुकुम्बासीको बिचमा अहिले त्यो क्लियरिटी आएन, सरकारले छुट्याएन, हतार गरौँ भन्ने एउटा पाटो त छँदैछ। अहिले जुन किसिमको विवाद आएको छ र सुकुम्बासी हामी पीडित भयौँ भनेर राष्ट्रिय स्वतन्त्र पार्टीको कार्यालयमा गएर उनीहरूले एउटा निवेदन दिएको भन्ने चर्चा आइसकेको छ। त्यो विषयमा चाहिँ पार्टीभित्र सल्लाह भएको थिएन भन्ने लाइनमा माननीयलाई कोट गरेर समाचारहरू पनि आए। राष्ट्रिय स्वतन्त्र पार्टीभित्र सल्लाह नगरिकन यो खालको एक्सनमा सरकार गएको अथवा के हो?
यो जुन आज सरकारको तर्फबाट हिजो सूचना प्रभाव भएको छ, त्यसपछि नेपालको सुरक्षा निकाय, नेपाल प्रहरी लगायत सबैजना संलग्न भएर हिजो सूचना जानकारी माइकिङहरू पनि गरेको छ। जुन क्षेत्रमा बसिएको लगभग 300 चान्चुन परिवार भनेर भनिराखेको छ, त्यहाँ उहाँहरूलाई तपाईँहरू को को सुकुम्बासी हुनुहुन्छ, आफ्नो नाम सूचीकृत गराउनुहोस् भनेर पनि समय दिइएको थियो। त्यसमा 23 परिवारले हामी सुकुम्बासी छौँ भनेर निवेदन दिएको पनि सूचना आयो। भनेपछि समय नदिएको होइन। अर्को कुरा, त्यो बाढी पहिरो वा भनौँ धेरै जस्तो बाढीग्रस्त क्षेत्रमा पर्छ त्यो एरिया, र योभन्दा अगाडि हामीले एउटा बाढीको समयमा पनि जानकारी लिएको थियौँ। त्यो बेलामा पनि जुन बेला नेकपा एमाले र नेपाली कङ्ग्रेसको गठबन्धन थियो, त्यो बेलामा हामीले त्यो क्षेत्रमा एकदमै धेरै जोखिमपूर्ण अवस्थामा पानीहरू पुगेको त्यो पनि हामीले देखेको थियौँ। धेरैवटा घरभित्रै बालुवा छिरेको, पानी छिरेको पनि हामीले जानकारी पाएको थियौँ। राज्यको दायित्व, राज्यको कर्तव्य, सरकारको एक किसिमको ड्युटी के हो भने आफ्नो नागरिकहरू सुरक्षित ठाउँमा छ कि छैन, छैन भने कसरी व्यवस्थापन गर्ने भनेर योभन्दा 4 वर्ष अगाडि नै सो बस्तीका नागरिकहरूलाई यो यसरी बस्न लायक कानुनी रूपमा, प्रक्रियागत रूपमा र जोखिमपूर्ण रूपमा पनि यो बस्न लायक ठाउँ होइन। त्यसैले गर्दा तपाईँहरूलाई चाहिँ सुरक्षित ठाउँमा व्यवस्थित तवरले स्थानान्तरण गर्नको लागि आवश्यक तयारी पनि भइसकेको छ, वासस्थानको व्यवस्था पनि भइसकेको छ, तपाईँहरू त्यहाँ गएर बस्नुहोस् भनेर सबै सूचीकरणको आह्वान पनि गरिएको हो। र यसमा सबै चिज भइसकेको हुनाले सरकारको अहिले अब हामी वैशाखमा छौँ, 3 महिनापछि बाढी पहिरोको सिजन आउँछ। त्यो बेलामा हाहाकारको अवस्थामा त्यो बेला यस्तो गरेको भए हुन्थ्यो नि भनेर भन्नुभन्दा अहिले उपयुक्त समयमा यो व्यवस्थापनहरू गर्ने एउटा प्रयास हो। त्यसैले गर्दाखेरि यसलाई अनावश्यक राजनीतिकरण गर्नुभन्दा पनि यसमा आश्रय खोज्नु एउटा कुरा हो, हैन? जसको बाँस घाँस कपासको व्यवस्थापन छैन उसले आश्रय खोज्नु एउटा कुरा हो, तर अनधिकृत रूपमा जग्गा हत्याएर बस्ने अर्को कुरा हो।
र त्यसमा को को सुकुम्बासी हुनुहुन्छ, कस कसको बस्ने ठाउँ छैन भन्दा जम्मा 23वटा निवेदन आउँछ, तर बसिएको छ 300 चान्चुन परिवार। त्यो अर्को कुरा। र उहाँहरूको केही समय अगाडि हामीले गुनासो पनि सुनेको थियौँ कि ती बस्तीका केही मान्छेहरूले हाम्रो गाडी राख्ने ठाउँ भएन, हाम्रो गाडी पार्किङ गर्ने ठाउँ भएन भन्नुभयो। कसैले हामी टाढा गयो भने हाम्रो अरू अरू गाह्रो हुन्छ भनेर। सो त्यसैले गर्दाखेरि साँच्चीकै बस्ने ठाउँ नभएको हो भने त सरकारले अपार्टमेन्टहरू बनाएको छ, त्यहाँ गएर बस्नुहुँदा भयो। र नागरिकता, उहाँहरूको नागरिकताको आधारमा सरकारले केही सम्पत्तिको विवरणहरू पनि सार्वजनिक गरेको छ कि उहाँहरूको कति के कति सम्पत्ति रहेको छ भनेर। त्यो सार्वजनिक गरेको ठाउँमा पनि हामीले सूचीहरू हेऱ्यौँ। त्यसैले गर्दाखेरि यसलाई एउटा व्यवस्थापनको पहलको रूपमा लियौँ र त्यसरी नै सबैजनाले सघाउँदै गर्दा सबै नागरिक व्यवस्थित भएर व्यवस्थापनको व्यवस्थित ठाउँमा पुग्नुहुन्छ नि भन्ने आशयको रूपमा यसलाई लिन अनुरोध गर्दछौँ।
जस्तो अब भोलिबाट त डोजर नै चलाउने भन्ने कुरा आएको छ, खाली गर्ने समय आज 12 बजे रातिपछि सकिन्छ पनि होला। त अलिक चुनौती र कठिनहरू देखिएको छ। कतिपयले त अब अहिलेको सरकारलाई ब्याकफायर हुन्छ, राष्ट्रिय स्वतन्त्र पार्टीलाई ब्याकफायर हुन्छ, डोजर चलाउन चाहिँ अलिक सक्दैन, धेरै किसिमको चाहिँ त्यहाँ सेक्युरिटी थ्रेटका कुराहरू छन्, ज्यानको हाताहाती हुने, घाइते हुने त्यो खालको स्थिति हुनसक्छ, एकदमै खतरापूर्ण अवस्था छ भन्ने पनि कतिपयले प्रेडिक्सन गरिरहेछन् अहिले।
त्यसको लागि चाहिँ एउटा राजनीतिज्ञको रूपमा, एउटा प्रतिनिधि सभा सदस्यको रूपमा, जनप्रतिनिधिको रूपमा मेरो अनुरोध चाहिँ के हो भने यो सबै सम्भावनाहरूको आकलन गरेर जोखिम के के हुन सक्छ, के के खतरापूर्ण अवस्था छ, त्यो कुराहरूको आकलन गरेर राज्यले आफ्नो आवश्यक तयारी गर्नुपर्छ, सरकारले आफ्नो आवश्यक तयारी गर्नुपर्छ, एउटा कुरा।
सरकारले।
अर्को कुरा, तर अनावश्यक रूपमा जोखिमहरू सृजना पनि गरिनु हुँदैन। कतिवटा समस्या हुन्छ, कतिवटा समस्या सृजित गरिन्छ, त्यसैले गर्दा त्यो पनि नगरियोस् भन्ने हो। तर सबैभन्दा केन्द्रमा रहनुपर्ने भनेको नागरिक हो र अर्को कुरा नागरिकको सुरक्षा हो। त्यसैले गर्दाखेरि त्यसको लागि सरकारले आवश्यक तयारीहरू गरेर भोलि त्यहाँबाट कोही स्थानान्तरण हुँदै गर्दा भोलि साँझसम्म बस्ने ठाउँ पनि यकिन भइसकेको हुनुपर्छ, त्यसरी स्थानान्तरणको व्यवस्था गरिनुपर्छ। तर यसमा केही प्रक्रियाहरू हुन्छ, केही कानुन हुन्छ। म तपाईँलाई एउटा कुरा स्मरण गराउन चाहन्छु। जब म राष्ट्रिय योभन्दा अगाडि रासोपाको तर्फबाट सांसद थिएँ, म सार्वजनिक लेखा समितिमा थिएँ। लेखा समितिको एउटा उपसमिति संयोजक भएर सहरी विकास मन्त्रालयको बिरुजुमा छलफल गर्दै गर्दा नेपालमा 3वटा समस्या छ भनेर मैले पहिले आएको थिएँ। एउटा इन्टिग्रेटेड पोलिसी, अर्को इन्टिग्रेटेड प्रोजेक्ट प्लान र तेस्रो इन्टिग्रेटेड सेटलमेन्ट। एकीकृत नीति, एकीकृत योजना र एकीकृत बस्ती। हामी कहाँ एकीकृत, सुरक्षित र व्यवस्थित बस्ती भयो भने सार्वजनिक सेवा प्रभाव गर्न पनि हामीलाई सजिलो हुन्छ र कम खर्चिलो हुन्छ। त्यसैले गर्दा यो एक किसिमको एकीकृत बस्तीको पहल पनि हो, सुरक्षित, व्यवस्थित र एकीकृत बस्तीको पहल पनि हो यसलाई। तर यो स्थानान्तरण गर्ने क्रम चाहिँ फेरि व्यवस्थित हुनुपर्छ र सुरक्षित हुनुपर्छ। त्यो क्रममा अनावश्यक जोखिमहरू सृजना गर्न हुँदैन र जोखिमपूर्ण अवस्था आउन दिनु हुँदैन। यसमा सरकारको ध्यान आकर्षणको लागि पनि अनुरोध गर्दछु।
जस्तो नि मान्छे तपाईँका पार्टी सभापति रवि लामिछानेले यदि सुकुम्बासी बस्तीमा डोजर चल्यो भने चाहिँ मेरो छातीबाट चाहिँ जानुपर्छ भन्ने त्यो अहिले क्लिप्सहरू भाइरल छ। त्यो चाहिँ कस्तो सिचुएसनको लागि चाहिँ उहाँले मेरो छातीबाट चाहिँ डोजर चलाउनु पर्छ भनेर भन्नुभएको थियो, त्यो कुन सिचुएसनको विश्लेषण थियो सभापतिज्यूको, तपाईँलाई के लाग्छ?
त्यही अघि मैले कुरा गरेँ नि, जुन को को सुकुम्बासी हुनुहुन्छ भनेर आह्वान गर्दाखेरि 23 परिवारको मात्र निवेदन आयो। ती परिवारहरूको लागि हो, होइन, त्यस्तै परिवारहरूको लागि, त्यस किसिमका परिवारको लागि जोसँग साँच्चीकै बस्ने ठाउँ छैन कतै।
ती 23 परिवारको लागि चाहिँ।
अब उहाँहरूलाई त्यहाँ बस्ने ठाउँ छैन भने, जस्तै मसँग पनि काठमाडौँमा बस्ने ठाउँ छैन, होइन, म के गरौँ अब बसन्तपुरमा गएर टेन्ट लगाउँ कि मलाई यही ठाउँ मन पर्यो यहीँ बस्न दिनुहोस् भन्ने त हुँदैन नि। त्यसको पनि एउटा प्रक्रिया हुन्छ, त्यसको पनि एउटा दायरा हुन्छ। त्यसरी नै हाम्रो पार्टी सभापतिले भन्नुभएको के हो भने जोसँग साँच्चीकै आश्रय छैन, आश्रय हुनेहरूलाई व्यवस्थित ठाउँमा पुर्याउने र एक ठाउँबाट उठीबास हुँदै गर्दा त्यही साँझसम्म कुनै व्यवस्थित ठाउँमा पुर्याउने जिम्मेवारी सरकारको हो।
र त्यस्तो आश्रय नभएको व्यक्तिहरू उठीवास हुँदै गर्दा कहाँ जाने भन्ने पनि ठेकान छैन भने ती व्यक्तिहरूको सुरक्षाको जिम्मेवारी मेरो हो भनेर उहाँले त्यो छातीबाट डोजर चलाउनुपर्छ भन्ने बिम्ब प्रयोग गर्नुभएको। तर त्यो कुन परिवेशमा, कस्तालाई, कुन ठाउँको लागि भन्ने कुरा पनि हामीले हेर्नुपर्छ। एउटा स्टेटमेन्टलाई सबै ठाउँको लागि सान्दर्भिक बनाउन खोजेर जेनरलाइज गर्न पनि सकिँदैन। र त्यसमा उहाँसँग मेरो बिहान कुरा भएको थियो र सभापतिज्यूलाई मैले भनेको थिएँ कि तपाईँको एउटा स्टेटमेन्ट त यस्तो आइराखेको छ भन्दा उहाँले मलाई भन्नुभयो, हेर न त्यो 10 सेकेन्ड मात्र चलाइराखेको छ।
सभापतिज्यूसँग
र मैले तपाईँहरूमध्ये केही साथीहरूलाई त्यो भिडियोको लिङ्क पनि पठाएँ। त्यसमा 1 मिनट 6 सेकेन्डमा तपाईँले त्यो क्लिप हेर्नुभयो भने उहाँले स्पष्ट पार्नुभएको छ कि विधि र कानुन यो सबै अनुसार यदि कोही सुकुम्बासी हुनुहुन्छ र तपाईँको बस्ने ठाउँ पनि ठेकान छैन, आश्रयको पनि कुनै भरोसा छैन भने तपाईँहरूको सुरक्षा मेरो जिम्मेवारी हो भनेर उहाँले भन्नुभएको छ त्यहाँ। तर यो सबै हामीले राजनीतिक अभिव्यक्तिहरू दिँदै गर्दाखेरि यो सबै अभिव्यक्तिहरूको धरातल कानुन हुने गर्छ, संविधान हुने गर्छ। त्यो उहाँले स्मरण गराउनु भएको छ। र अहिले चर्चामा आउँदै गर्दाखेरि त्यो क्लिपको चाहिँ राजनीतिकरण गर्न सहज हुने अंश मात्र सार्वजनिक धेरै भइराखेको छ।
जस्तो सरकारले 100वटा जुन बुँदा निकालेको छ त्यसमा 82 83 कति नम्बर 81 82 83 समथिङ कुनैमा चाहिँ भूमिहीन सुकुम्बासीहरूलाई व्यवस्थापन गर्ने एउटा 100 डेज एउटा 1000 दिनको त्यो प्लानिङहरू पनि सो गरेको छ होइन। अब अहिले जस्तो प्रधानमन्त्री बालेन शाहले पनि झापामा चुनावी क्याम्पेनमा पनि सुकुम्बासीहरूसँग कुरा त्यही ढङ्गबाट गर्नुभएको थियो। अब चाहिँ के हुन्छ त? अहिलेको यो इस्यु भनेको चाहिँ काठमाडौँभित्रको मात्रै बस्तीको विषयमा अहिले डोजरको इस्यु हो अथवा अल नेपाल नै हो? कतिपयले भन्दैछन् अल नेपाल नै हो, तर फेरि कसै कसैले रासोपाको कोही कोही नजिक भएका साथीहरूले भन्नुहुन्छ होइन यो काठमाडौँको मात्र इस्यु हो भन्नुहुन्छ। तपाईँ त पार्टीको प्रवक्ता पनि हो, खास के हो कुरो?
होइन, यो नेपालभरिकै यस्तो व्यवस्थापन गर्नुपर्छ र त्यो व्यवस्थापन गर्ने भनेको बागमती जस्तो ठाउँमा जुन सहरको केन्द्रमा अनधिकृत रूपमा आफ्नो अरू अरू ठाउँमा सम्पत्ति घरबार रहेको, अघि हामीले तपाईँहरू जस्तै कुनै च्यानलमा एउटा क्लिप आएको थियो नि, एकजना अधवैँसे व्यक्तिले, नागरिकले भन्नुहुन्छ कि मेरो फलानु जिल्लामा मार्बल लोछ्याएको 3 तले घर छ, यहाँ पो थिएन, त्यसैले गर्दा यहाँ बसिरहेको छु भन्ने। हामी सुकुम्बासीको परिभाषामा त्यस्तो व्यक्ति पर्नुहुन्छ र होइन? यो देशमा कुनै पनि ठाउँमा मेरो आश्रय, यो टाउको लुकाउने ठाउँ पनि छैन भने पो म सुकुम्बासी हो त, होइन? त्यसरी हुन्छ। त्यसैले गर्दा यसलाई पुनर्परिभाषित गरेर र व्यवहारिक रूपमा व्यवस्थापन गर्ने प्रयास हो। यसलाई कसैलाई उठीवास गर्न खोजेको होइन कि व्यवस्थापन गर्न खोजेको, त्यसरी नै लिँदिन हामीले अनुरोध गर्छ।
तपाईँको यहाँ राजनीतिक पोलिटिकल कलरहरू पनि मिक्स भइरहेको हो, त्यसमा आशंका तपाईँको?
अब त्यो त पोलिटिकल कलर हेर्नुहोस् त, अब योभन्दा अगाडिको राजनीतिक अभ्यासहरूले दोलखाको कालिन्चोकको दुईवटा मन्दिरधरि बाँडेको थियो भने उहाँहरूले मन्दिर बाँड्न त बेर लाउनु भएन भने यस्तो यस्तो इभेन्ट त कहाँ छोड्नुहुन्छ र? त्यसैले गर्दा यसलाई व्यवस्थापन हो। भोलि गएर 10-15 दिनपछि हेरौँ, कुनै परिवारले ठाउँ पाएनन्, कुनै आश्रय पाएनन्, साँच्चीकै उठीवास भए भने अनि त्यसपछि प्रश्न उठाउने ठाउँ हो नि। अहिले त व्यवस्थापन गर्न खोजिँदैछ भने अहिले शङ्काको लाभ पनि दिउँ न सरकारको यो पहल कदमीलाई कि उहाँहरूले कसरी व्यवस्थापन गर्दै हुनुहुन्छ, के ठेकान यो देशको एउटा बस्ती व्यवस्थापनको उदाहरण नै सेट हुन्छ कि, त्यो पनि त हुनसक्छ। त्यसैले गर्दा म अनुरोध गर्न चाहन्छु यसलाई शङ्काको लाभ दिएर 15 दिन हेरौँ न, होइन? र एउटा बाढीको जोखिमपूर्ण बागमतीको तीरबाट कुनै ठाउँ बनाइएको अपार्टमेन्टमा कुनै परिवारलाई सारिँदैछ भने त्यो व्यवस्थापनको नमुना पो हुँदैछ कि, त्यसरी पनि हेर्न अनुरोध गर्छु म।
हस्, thank you ma'am.
Thank you.